Hello guys, welcome back to my video. And आज चाहिँ मैले किमा नुडल्स बनाउने भनेर सोचेको थियो। लाङ्साको किमा लिएर चाहिँ अब म आइसकेको छु। हेर्नुहोस् है, यहाँनिर रेडी गरिसकेको छु, कराई बसाइसकेको छु अनि लाङ्साको किमा चाहिँ अब म हालिसकेको छु। यहाँनिर चाहिँ हेर्नु न, कराईमा हालिसकेको छु। अनि एकदमै सानो आगो पारेर चाहिँ यो लाङ्साको किमालाई चाहिँ एकदमै सानो आगो पारेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ है त साथीहरू। हेर्नुहोस् है, मजाले फ्राई गर्नुपर्ने हुन्छ। अनि जबसम्म यो सेतो हुँदैन, यसरी सेतो हुँदैन, एक अनि एक फोल्ड गर्नुपर्ने हुन्छ। जबसम्म यो सेतो हुँदैन तबसम्म सानो आगो पारेर चाहिँ राख्नुपर्ने हुन्छ। अन्त यसरी नै फोल्ड गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ, एकछिन फोल्ड गरेर राख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ यसरी म्यास गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, देख्नुभयो हो। अब दुईपट्टि मजाले सेतो सेतो भएर पाकिसक्यो है। अनि यसरी मजाले यसलाई चाहिँ सानो सानो पारेर यी म्यास गर्नुपर्ने हुन्छ साथीहरू। देख्नुभयो तपाईँहरूले पनि, यस्तो गर्नुपर्ने हुन्छ, एकदमै म्यास गर्नुपर्ने हुन्छ मजाले। अनि प्याज काटेर मैले रेडी गरिराखेको छु है। प्याज चाहिँ अघि नै काट्नुपर्ने थियो, पहिल्यै फ्राई गर्नुपर्ने थियो किमाभन्दा अगाडि, तर मैले आज बिर्सेछु भुत्तुकै है त साथीहरू। के गर्नु है, सधैँभरि मजाले दिमाग चल्दैन, कोही बेला बिर्सी पठाउँछ। अनि यहाँ मेरो डबल काम भयो यी होइन। अघि एउटै कराईमा हुने काम चाहिँ अहिले फेरि दोबारा ताईमा बसाउनु पर्ने भयो मैले। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है साथीहरू, मजाले यी येल्लो येल्लो कलरको हुन आँट्यो प्याज होइन। त्यतिन्जेलसम्म चाहिँ मैले प्याजलाई फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ मजाले फ्राई गरिसकेपछि चाहिँ अनि मजाले यसरी फ्राई गरेपछि चाहिँ देख्नुभयो होला नि, मजाले फ्राई गरेपछि चाहिँ मैले त्यहाँनिर चाहिँ अब चाहिँ म मिक्स गर्दैछु। हेर्नुहोस् है साथीहरू, यो रेसिपी चाहिँ एकदमै सजिलो हो पकाउन लागि चाहिँ, तर अब सानो ग्यास पारेर पकाउनु पर्ने भएर चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। यहाँ मैले अब हालिसकेर पनि मिक्स गरिसकेको छु है त साथीहरू, मजाले। अनि यो चाहिँ यो पनि टोमेटो केचप पनि हाल्नै पर्ने हुन्छ यसमा होइन, यो पनि एउटा इन्ग्रिडियन्ट्समै पर्ने हिस्सा हो। अनि हेर्नुहोस् है, मैले चाहिँ सबै कुरा अब दुईवटा रेडी गरिसकेर चाहिँ टोमेटो केचपहरू हालिसकेको छु। यहाँको खानाहरूमा चाहिँ यो हाल्नै पर्ने हुन्छ। त्यहाँदेखि यो सबै प्याज, टोमेटो केचप अनि यो मिक्स गर्नुपर्ने हुन्छ, किमा सबै कुरा मिक्स गरेर चाहिँ मजाले चलाउनु पर्ने हुन्छ है साथीहरू होइन। तपाईँहरूलाई पनि मनपर्छ भने तपाईँहरूले पनि यो ट्राई गर्नु सक्नुहुन्छ, यो आइटम तपाईँले घरमा पनि ट्राई गर्नु सक्नुहुन्छ होइन। यहाँ इन्डियामा हुने साथीहरूले पनि गर्नु सक्नुहुन्छ, अनि इजरायलमा हुनेलाई त प्रायः यो रेसिपी थाहा नै हुन्छ होइन। देख्नुभयो, अब चाहिँ यहाँनिर मजाले चलाइ चलाएर चाहिँ मैले यहाँ पानी हाल्दैछु। पानी मजाले हालेर चाहिँ अब नभएको पनि कम्ती आगोमै 1 घन्टा चाहिँ उसिन्नुपर्ने हुन्छ, किनभने अब लाङ्सा चाहिँ एकदमै ढिलो पाक्ने मासु हो। अनि यहाँ चाहिँ यो हाल्नुपर्छ, बोजूले त यसलाई के भन्नुहुन्छ, उसमारा के के भन्नुहुन्छ, यो हो ब्ल्याक पेपर है। अनि नुन र चिनी चाहिँ मैले भन्नु खिच्नै बिर्सेछु, तर 3 चम्ची सानो चम्चीको चिनी अनि हाफ चाहिँ नुन हाल्नुपर्छ, हाफ चम्ची नुन हाल्नुपर्छ। यहाँनिर चाहिँ हेर्नु न, मैले अब यता सानो ग्यास बल्नेमा चाहिँ अब त्यसलाई चाहिँ सार्दैछु है त। अन्त यहाँनिर चाहिँ मैले नुडल्स पनि उसिनै राखेको छु। देख्नुभयो साथीहरू, नुडल्स पनि उसिनै राखेको छु। यहाँको भाषामा चाहिँ बोजूले चाहिँ मलाई बोलोङ्नेस भन्नुहुन्छ यो खाना, तर मैले चाहिँ जतिसक्दो कतिजनाले चाहिँ किमा विथ नुडल्स पनि भनेको सुने। Finally the final look is this. पाकेर पनि यहाँनिर मैले अब यहीँ बोजूको लागि चाहिँ खाना तताउँदैछु होइन। Thank you for watching. यी बोजूले यहाँ खानु पनि थाल्नुभयो। Bye bye.